पुसाका आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। त्यसैले आज हामी वीरगञ्जमा आन्दोलन गर्दैछौँ भने भोलि काठमाडौँमा भने यसरी नै तताउँदैछौँ। त्यसैले नारा लगाउँ साथीहरू, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद।
यस्तो सरकार चाहिँदैन, सुशीला सरकार बाई बाई।
आज हामीले मूल उद्देश्य के राखेका थियौँ भने चाहिँ जुन अहिले सुशीला कार्कीको सरकारले नक्कली जेनजीहरूसँग सम्झौता गर्नुभएको थियो, त्यसको विरोधमा चाहिँ हामीले आवाज उठाउन, हामी जनताकै आवाज उठाउनलाई चाहिँ हामी यहाँ उपस्थित भएका थियौँ। र मूलत एउटा हामीले आह्वान पनि गरेका छौँ कि हामी देशका विभिन्न ठाउँहरूबाट, विभिन्न मूल्य मूल्य ठाउँहरूबाट हामी आफ्नो आवाज निरन्तर रूपमा उठाउनेछौँ र जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो असली माग पुरा हुँदैन, तबसम्म हामी चुप बस्ने छैनौँ। जसरी सुशीला कार्कीले भन्नुहुन्छ कि 10 बुँदे सम्झौता गरिसके, मेरो ठुलो छोरा सुदन गुरुङको नेतृत्वमा मैले जसरी जेनजीहरूलाई राखेर सम्झौता गरेँ, त्यो जेनजी सम्झौताले हाम्रो जेनजी आन्दोलनको माग पुरा हुन्छ, त्यो कतै पनि सम्भव छैन। उहाँले हामीले खालि झुट्याउन भुल्याउन खोज्नु भइरहेको छ, यहाँ नाटक मञ्चन गर्न खोज्नु भइरहेको छ। यदि साँच्चीकै उहाँ जेनजीको नेता हो, जेनजी आन्दोलनलाई साँच्चीकै एउटा औचित्यपूर्ण बनाउन खोज्नु भएको भए चाहिँ उहाँले हाम्रो दुईटा मुख्य माग, अरू म धेरै भन्दिनँ, एउटा भनेको 23 गते निर्दोष जेनजीहरूमाथि गोली प्रहार गर्ने जुन आदेश दिएका थिए हत्याराहरू, तिनीहरूलाई पक्राउ गर्ने जुन आदेश उहाँले गर्नुभएको छैन। आयोग गठन गरेर उहाँले नामको लागि मात्र आयोग गठन गर्नुभयो, त्यसपछि कुनै क्रियाकलाप भएन। दोस्रो भनेको भ्रष्टाचारलाई उन्मूलन गर्ने, त्यसको लागि हामीले के भनेका छौँ भने तपाईँले यो सानो सानो बदलाव ल्याएर 21 वर्षमा यो गर्छु त्यो गर्छु भनेर त्यो पनि बदलाव ल्याउन होइन, उहाँले खालि एउटा त्यो केही छलफल गर्छ भनेर त्यसमा चाहिँ एउटा बुँदा राखिदिनु भएको छ, त्यसले बदलाव आउँदैन। साँच्चै तपाईँले भ्रष्टाचार उन्मूलन गर्न चाहेको हो, सुशासन ल्याउन चाहेको हो भने चाहिँ अहिलेको व्यवस्था उखेलेर फाल्न सक्नुपर्छ। जसरी हामी देशमा बदलाव ल्यायौँ, आन्दोलन गऱ्यौँ, त्यस पश्चात त्यो विगतको सरकार खारिज भएर, विगतको संविधान खारिज भएर नयाँ सरकार गठन हुनुपर्थ्यो, नयाँ संविधान गठन हुनुपर्थ्यो। हाम्रो कमन जेनजी नेपालको स्थापना नै नामबाटै सुन्नुहोस्, कमन जेनजी नेपाल, सबैको साझा रूपमा एउटै प्लेटफर्ममा गएर हामी एउटै प्लेटफर्ममा गएर सबै जेनजी समूहहरू माग राख्छौँ र हाम्रो माग पुरा गर्छौँ भनेर हामीले त्यो उद्देश्यले यो कमन जेनजी नेपाल हामी स्थापना गऱ्यौँ। साथसाथै हामीले सुरुदेखि नै के आह्वान गरेका छौँ, यो पार्टीहरूले विभिन्न जेनजी बनाए, सुशीला कार्कीको सरकार पक्ष अर्कै जेनजी छ, विरोधमा अर्कै जेनजी छ। त्यसले हामीले के भनेका छौँ भने केपी ओलीले हत्याको आदेश दिएको हो कि होइन, एमालेका नेताहरू त्यसमा संलग्न थिए कि थिएन, यदि थिए काङ्ग्रेस पनि, काङ्ग्रेसका रमेश लेखक पनि यदि सरकारमा थिए भने चाहिँ त्यसमा म काङ्ग्रेस एमालेका जेनजीहरूलाई पनि सुरुदेखि नै आह्वान गरिरहेको छु, तपाईँ एकचोटि आफ्नो नेताहरूको चरित्र एकचोटि स्पष्ट रूपमा बुझ्नुहोस् क्या। तपाईँ झोले भएर पार्टीको जेनजी हो यो त्यो भनेर तपाईँ हिँड्नुभयो भने प्रभु शाहको छोरा म विकेश शाह, म यहाँबाट के भन्न चाहन्छु भने अहिले हाम्रो देशमा कतिवटा नेता छन् जसका छोराछोरी चाहिँ बाटोमा उत्रेर आन्दोलन गरे, कतिजना छोराछोरी छन् जसले बदलावको लागि गरे। मेरो बुवामाथि नै प्रश्न आउँदाखेरि मेरो बुवा कुन चरित्रको हुनुहुन्छ, उहाँले यो सरकारको चाटेर यो सरकारको विभिन्न आर्थिकमा संलग्न भएर यदि देशलाई लुटेको हो कि होइन, कि यो लुटेरा सिस्टमलाई नै विरोध गरेको, यो भ्रष्टाचारीहरूकै विरोधमा गएको, दलतन्त्रकै विरोधमा गएको व्यक्ति हो। साथसाथै म के पनि भन्न चाहन्छु, साथीहरूले स्पष्ट गर्न चाहन्छु, म जेनजी विकेश, मैले यदि अहिले जे निर्णय गर्छु, जेनजीको सहमतिमा जे निर्णय हुन्छ त्यो सहमतिमा प्रभु शाह र उहाँको विभिन्न साथीहरू जो हुनुहुन्छ उहाँको सपोर्टमा, उहाँहरूको पूर्ण समर्थन हुनेछ। कोही पनि यदि केपी ओलीको पार्टीको तपाईँले जेनजी भन्नुहुन्छ, केपी ओलीले जे भन्छ त्यो उसको पार्टीको जेनजीले गर्छ, तर होइन, हामी जेनजी समूह, कमन जेनजी साथै अरू जेनजी समूहहरूले जे हामीले निर्देशन गर्छौँ, जे हामीले निर्णय गर्छौँ, त्यसको समर्थनमा आम जनता पार्टी सुरुदेखि नै उभिएको छ र पछि पनि उभिनेछ। त्यो प्रतिबद्धता उहाँले जनाउनु भएको छ। भनेपछि उहाँको निर्देशनमा म हिँडिरहेको हो कि जेनजीलाई उहाँले प्रमोट गर्न खोज्नु भएको छ, त्यसमा प्रश्न उठ्नुपर्ने। यदि प्रभु शाहले मलाई परिचालन गरेको हो भने भाद्र 23 गते जति पनि जेनजी युवाहरू बाटोमा उत्रे, सिंहदरबार अगाडि, संसद भवन अगाडि जसरी विरोध गरे, त्यो सबै जेनजी युवाहरूलाई प्रभु शाहले नै परिचालन गरे। यही म भन्न चाहन्छु, फेक आइडीबाट सुशीला कार्कीको जुन प्रस्ताव आएको थियो, जुन फेक मान्छेहरूले अहिले जुन उनीहरूले समर्थन गरिरहेका छन्, त्यो फेक व्यक्तिहरूलाई हामीले चिन्न जरुरी छ कि। सुदन गुरुङ त आफै भन्नुहुन्छ म त पानी बाँड्न गएको थिएँ, म आन्दोलनकारी होइन। त्यही म प्रश्न गर्न चाहन्छु, सुदन गुरुङ असली हो कि मिराज ढुङ्गाना असली हो, विकेश शाह असली हो कि होइन, त्यसमा तपाईँ छलफल गर्नुहोस् न। मिराज ढुङ्गानाले आह्वान गरेको होइन, विकेश शाह बाटोमा उत्रेको होइन, संसद भवन अगाडि पुगे हो कि होइन? गोली प्रहार हुँदा त्यहाँ फायरिङ खुल्ला हुँदाखेरि विकेश त्यहाँ प्रस्तुत थियो कि थिएन?
फागुन 21
भनेपछि सुदन गुरुङ चाहिँ असली भयो, कुलमान घिसिङसँग भएपछि ऊ चाहिँ एकदमै वाहवाही भयो, सुशीला कार्कीसँग सहमति गर्दा चाहिँ ऊ चाहिँ असली जेन्जी भयो अरे, अगुवा भयो अरे। अनि हामी जेन्जीहरू जो बाटोमा उत्र्यौँ, खुल्ला फायरिङको अगाडि हामी प्रस्तुत भएर घोर विरोध गऱ्यौँ, सरकारको विरोधमा उभियौँ, लगातार रूपमा हामी आवाज उठाइरहेका छौँ। निर्वाचनमा हामी कुनै पनि छलफल गर्न चाहँदैनौँ। हेर्नुहोस्, हामी सुरुदेखि भनेका छौँ यो सरकार भनेको निर्वाचनको लागि होइन, निकासको लागि बनेको हो। चेतावनी रहोस् है सुशीला कार्कीले। यहीँबाट के भन्दै हुनुहुन्छ भने हामी निर्वाचनको लागि बनेको सरकार हो, निर्वाचनै गर्नु परेको भए जसले पनि निर्वाचन गर्न सक्थ्यो, उहाँलाई नै किन राख्थ्यो हामीले? जेन्जीले चाहेको म सुरुदेखि भन्दैछु त तपाईँलाई, भ्रष्टाचार उन्मूलन गर्ने र 24 गतेको हत्याराहरूलाई पक्राउ गर्ने, यो दुईवटा कुरा पुष्टि भयो त, निकास आयो त? आएन भने निर्वाचनले के ल्याउँछ? यो अन्तरिम सरकारले हामीले भुल्याउन मात्र खोजिरहेको छ। सुरुमा त हामीले बालेन शाहले उहाँलाई सुझावको रूपमा अगाडि सार्नुभयो, उहाँलाई सपोर्ट गर्नुभयो, उहाँ असल नेतृत्व गर्नुहुन्छ भनेर हामीले विश्वास राखेरै उहाँले पदमा राख्यौँ। तर पछि गएर उहाँ जुन अदृश्य ढङ्गले, अदृश्य शक्तिबाट जुन प्रकारले निर्देशित हुनुहुन्छ त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सुरुमा त उहाँ हो जेन्जीकै हो, सुरुदेखि नै विरोध गर्दै आएको, हामीले जसरी आफ्नो मागहरू पुरा राख्न खोजेको थियौँ उहाँले पनि त्यसरी नै गर्नु खोज्नु भइरहेको थियो। भनेपछि उहाँ असल नेतृत्वको रूपमा अगाडि आउनुहुन्छ, आमाको रूपमा गार्जियनसिप दिनुहुन्छ भनेर हामीले चाहेका थियौँ। तर त्यस्तो केही पनि भएन कि उहाँले धोका गर्नुभयो। म भन्दैछु त, त्यो धोका गर्नुभयो, निकास दिनु भएन, उल्टै भन्नुहुन्छ निर्वाचन सक्यो गऱ्यो भने सबै सम्भव हुन्छ, तर बदलाव आउनेवाला छैन। उहाँ खालि आफ्नो हात धुन चाहनु भइरहेको छ हाम्रो जेन्जी आन्दोलन।
मेरो नाम कृष्णमोहन सहनी। अहिले जेन्जीको आन्दोलन क्रमशः हामी एउटा समूहगत रूपमा विभाजित थिए र अब एउटै फ्रेममा आउने गरी संयुक्त रूपमा एलायन्स बनाएर हामी अगाडि बढ्दैछौँ र त्यसै अनुसार म जेन्जी नेपालका केन्द्रीय संयोजक।
तपाईँ यो कमन जेनजी, जेनजेड नेपाल, यो कमनमा तपाईँ पनि आउनुभयो?
म जेनजेड नेपाल। नेपाल होइन, हामी छुट्टै छुट्टै छौँ तर एउटै फ्रेममा आइसक्यो, हामी एउटै एलायन्स गरेर हामी जाँदैछौँ। हाम्रो समूहमा तपाईँको पहिला देश पनि आयो, जसको नेतृत्व एसपी शाह र तपाईँको डाक्टर निकोलस भुसाल गर्दैछन्। कमन जेनजेड नेपालका तपाईँको नेतृत्व तपाईँको विकेश शाह गर्दैछन्। जेनजेड नेपालका प्रतिनिधित्व म आफै स्वयं गर्छु। कि जति पनि समूह छ त्यो समूहहरूलाई अहिलेका अन्तरिम सरकारले नै फन्डिङ गरेर कति न कति परिचालित गर्दैछ। हिजो अस्तिको घटनाले पनि पत्रकार साथीहरूले बुझिसकेका छन् कि कुनै पनि जेन्जीहरूलाई आफ्नो छोरा सरह त्यत्रो सामुदायिक, त्यत्रो सार्वजनिक ठाउँमा त्यत्रो जेन्जीहरूको सहभागितामा एउटा एकल व्यक्तिलाई जेठो छोरा भनेर सम्बोधन गर्नु सामाजिक कुरीतिलाई एकदम आपत्ति हो। जब त्यहाँ हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा जेन्जी पुस्ताको सहभागी छ भने, बर्ता टोलीमा सम्झौता पत्रमा सम्झौता गर्न लागि सहभागी छन् भने ती सबै त छोराको नजरले हेर्नु पऱ्यो नि त। त्यत्रो जेन्जी पुस्ताको बिचमा ती पनि त छोरा छोराको उमेर भयो नि त, छोरा बन्न सकियो। तर तिनीहरूलाई नजरअन्दाज गरेर सुदन गुरुलाई बढी प्रायोरिटी दिनु भनेको त अपराध हो। कहीँ न कहीँ मान्छेले के बुझ्नुपर्छ भने यिनीहरूले परिचालित गरिएको व्यक्ति हो, फन्डिङ गरिएको व्यक्तिहरू हो र यिनीहरूले वास्तविक जेन्जीहरूलाई बाइपास गर्ने गरी, वास्तविक जेन्जीहरूलाई दबाउने गरी आफूलाई पपुलर हुने गरी यिनीहरूले म्यान्डेट अनुसार आफ्नो कामहरू गर्दैछन्। जस्तै हिजो अस्ति हेरौँ, पुरुषोत्तम यादवले पनि आन्दोलन गरे, शिव यादवले पनि गरे, यिनीहरू त आखिर तपाईँको सुदन गुरुङकै टिमको हो। तर हिजो अस्ति सुदन गुरुङहरूले यिनीहरूले टिमले सरकारमा सहभागी गराइसकेपछि प्रधानमन्त्रीलाई यिनीहरूले विरोध पनि गर्छन् र यिनीहरूलाई नै कुलमान घिसिङलाई गएर जनकपुर हामीले बुझ्नुपर्छ कि यिनीहरू त्यही व्यक्तिबाट परिचालित व्यक्ति हुन् र यिनीहरूको तपाईँ हेर्दै जानु होला, चुनाव आउने बित्तिकै पुरुषोत्तमहरू जति पनि सुदन गुरुङहरू छ सब गएर कुलमानसँग मिसिन्छ, समाहित हुन्छ र कुलमान घिसिङले जति पनि यिनका पार्टीका नेताहरू अहिले बन्दैछन् तिनीहरूलाई लगाएर प्रचण्डसँग बेच्छन्। तपाईँ लेखेर राख्नु होला। के बुझ्नुपर्छ मान्छेको विगतमा कुन पार्टीमा थियो त्यो विषयवस्तु मलाई सरोकार भएन। तर हालको हामीले मानवता के बुझ्नुपर्छ भने हाम्रो समाजमा यदि कुनै किसिमको परिस्थिति या कुनै किसिमको नकारात्मक गतिविधि भइरहेछ भने हामी जुन पनि क्षेत्रमा भए पनि त्यो समस्याले समाधान निर्मूल पार्नको निम्ति अग्रसर पन्थीमा रहेर काम गर्नुपर्छ। त्यसैले उहाँले विगतका दिनमा कोसँग थिए, कसरी आबद्ध थिए, कोसँग आबद्ध थिए, त्यो हाम्रो सरकारको विषय भएन। तत्काल जेन्जी पुस्ताको म्यान्डेटमा उहाँ सम्मिलित हुनुहुन्छ, सहभागी हुनुहुन्छ र जेन्जी पुस्ताको माग सम्बोधन गराउनको निम्ति अगाडि रहेर, तत्पर रहेर अगाडि अग्रसर भएर काम गर्दै हुनुहुन्छ। त्यसैले हामी उहाँसँगै छौँ र हामी सबै सबै समूहहरू एउटै एलायन्स बनाएर अगाडि बढ्दैछौँ। हामी यस्तो हो कि अहिलेको निकास र देशको विकास र नयाँ नेपालको निर्माण जबसम्म जेन्जी पुस्ता एउटा फ्रेममा र एउटा एलायन्सभित्र आउँदैन तबसम्म सक्छ। अब जेन्जी जेन्जी बिच लड्ने परिस्थिति आउन सक्छ भने त्यो भन्न सकिँदैन, तर हामी यस्तो अवस्थामा जाँदैछौँ र यस्तो कार्य सम्पादन गर्ने प्रयत्नमा छौँ कि त्यस्तो अवस्था पनि आउन दिन्नौँ। अहिले जुन जुन जस्तै सुदन गुरुङको भयो र रक्षा बमको भयो, यिनीहरूलाई बाइपास गर्छ, बाइपास गरेर, किनभने यिनीहरू घातक हुन् र यिनीहरू फन्डिङ व्यक्तिबाट परिचालित हुन् र जुन जुन वास्तविक जेनजी छन्, जुन जुन 23 गते भदौको 23 र 24 गतेको आन्दोलनमा सम्मिलित थिए र पहिलो दिनदेखि यिनीहरू आन्दोलनको पहिलो दिनदेखि आफ्नो नेतृत्व गरेका छन्, तिनीहरूलाई वास्तविक रूपमा पहिचान गरी गरी एउटा नयाँ फ्रेम तयार गरेर एलायन्स बनाएर तिनीहरूको सहभागितामा हामी फेरि विद्रोह गर्छौँ र जबसम्म संविधान संशोधन हुँदैन तत्काल जेनजी पुस्ताको चुनावमा सहभागी हुने गरी उमेर हद घटाएर 20 वर्षमै चुनाव गर्ने वातावरण मिलाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र यिनीहरूलाई जसरी हामी हिजो पदमा पुगाएँ त्यसरी भोलि लतार्दै घिसार्दै यही बाटोमा ल्याउनेछौँ भन्ने प्रतिबद्धता पनि गर्छौँ। र आज हामी जसरी वीरगञ्जबाट आन्दोलनको सुरुवात गरेका छौँ, हिजो फेक सम्झौता गरियो, सुदन गुरुङलाई जिठो छोरा समेत बनाइयो र जेनजी पुस्तालाई, वास्तविक जेनजी पुस्तालाई व्यवस्था गर्ने गरी जुन सहमति भएको छ त्यसको प्रतिकार गर्दै वीरगञ्जबाट हामी आन्दोलन सुरु गरी भोलि काठमाडौँको बल्खु स्थितमा पनि हामी बल्खुको बल्खु बङ्किटमा हामी कार्यक्रम गर्दैछौँ, राष्ट्रिय जेनजी भेला गर्दैछौँ र त्यो भेला समापन लगत्तै हामी माइतीघर मण्डला पनि घेराउ गर्न जाँदैछौँ। चुनाव केवल समस्याको समाधान होइन, म कानुनको विद्यार्थीको हैसियतले भन्छु, जेनजी पुस्ताको म्यान्डेट एउटै हो के भने भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, नाता र कृपावादलाई अन्त्य गर्नुपर्छ। जुन ठाउँमा अन्याय भइरहेछ अन्यायको खिलाफमा आवाज उठाउने, हाम्रो आवाज बुलन्द बनाउने गरी हामीले वातावरण मिलाउनुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने तत्काल चुनावलाई रोक्नुपर्छ। किन रोक्नुपर्छ? जबसम्म जेनजी पुस्ताको मागलाई सम्बोधन गराउन सक्दैन, अग्रसरपन्थीमा ल्याउन सक्दैन भने कुनै औचित्य छैन। अब तपाईँ भन्नुहोस्, अहिलेको सरकारले 3 महिना बितिसक्दा पनि जेनजी पुस्ताको म्यान्डेट अनुसार काम गरिएन, एउटा कुरा। दोस्रो कुरा, 1 महिना मिति अवधिभित्रमा सरकारले आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर पनि अहिलेसम्मको अन्तरिम सरकारले सम्पत्ति विवरण समेत बुझाएको छैन। नेपाली जनताले बुझ्नु पर्दैन यिनीहरूले किन बुझाएको होइन, यिनीहरू पनि त कुपात्र गरेर सम्पत्ति कमाएका हुन्, आर्जन गरेका हुन्, भ्रष्टाचार गरेर आर्जित गरेका सम्पत्ति हुन्, नेपाली जनताले बुझ्नुपर्छ। तेस्रो कुरा के भन्ने भने कुनै पनि व्यक्तिले निर्दलीय सरकारमा दलीय गतिविधि गर्नु पनि सामाजिक अपराध हो, कानुनी अपराध हो र संविधानको मर्म विपरीत हो र लोकतान्त्रिक मर्यादाको प्रत्यक्ष उल्लङ्घन हो। त्यसैले यस्ता व्यक्तिहरू जब जबसम्म सरकारमा छन् सरकार स्टेबिलिटी हुन सक्दैन, एकाउन्टेबिलिटी हुन सक्दैन र यिनीहरूले गर्दा जेनजी पुस्ताको माग पनि पुरा हुन सक्दैन। त्यसैले हिजो पनि विद्रोह गरेर परिवर्तनको निम्ति आज विद्रोह गर्छौँ, भोलि विद्रोह गर्छौँ, यिनीहरूलाई लत्रम जुत्रम गरेर यो बाटोमा घिसार्न गर्छौँ।
अखबी लगेको जेलभित्र।
सरकार विरुद्धको दबाव र्यालीमा हामी आइसकेका छौँ।